अहिले हामी फुङलिङ बजारमा केबल कार विरुद्धमा नाराबाजी सहित र्याली गरिराखेका छौँ। यहाँ करिबन हजारौंको सङ्ख्यामा हामी आन्दोलनकारीहरूलाई देख्न सक्छौँ। यो एकदमै उत्साह जोसका साथ आन्दोलनकारी साथीहरूको उपस्थिति रहेको प्रष्ट देख्न सकिन्छ र यो केबल कार निर्माणलाई बन्द गर्नको लागि सशक्त ढङ्गबाट सरकार लागिराख्नु भएको छ। आन्दोलन सशक्त ढङ्गबाट भइराखेको म जानकारी गराउन चाहन्छु। हाम्रो र्याली करिबन लामो रहेको छ।
भिजिलान्ते गुन्डा गरेको छ। यी सबै प्रहरी सुरक्षा कर्मीहरूको भवन
अहिले साँझको समयमा नो केबल कार ए हो
यहाँ कराउने मान्छे ल्याउनु न एउटा के। हेर्नु न कस्तो हेर्नु त्यो के सन्नाटा हेर्नु त वकिङ जस्तै।
लाइभ छ है। पछाडि किन लु लु गरौँ गरौँ नारा लगाउनु।
उसले भनिसकेर भन्नु।
सुरु सुरु यहाँ एकैछिन म कुरा गर्छु। यहाँ एकजना नारी होइन नारी नारा लाउने यहाँ बोलाउन, एकजना बोलाउनु। ल ल नारा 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 ल।
गोली हान्ने प्रहरीलाई कारबाही गर, गोली हान्ने प्रहरीलाई कारबाही गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। सम्पूर्ण धर्मावलम्बीहरू एक हौ, सम्पूर्ण धर्मावलम्बीहरू एक हौ। धार्मिक स्थल मुकुमलुङ पाथिभराको रक्षा गरौँ। मुकुमलुङ हाम्रो चोचुङ हो, मुकुमलुङ हाम्रो चोचुङ हो।
पाइँदैन, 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 पाइँदैन।
अहिले हामी ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारमा छौँ र यो फुङलिङ बजारमा नो केबल कार विरुद्ध नो केबल कारको आन्दोलन सशक्त ढङ्गबाट गर्ने क्रममा अहिले र्याली गरिराखेका छौँ र यो साँझको समयमा र्याली भइराखेको छ, बजार परिक्रमा भइराखेको छ र यहाँनिर हामी अत्यन्तै धेरै सङ्ख्यामा आन्दोलनकारी साथीहरूको उपस्थिति रहेको म जानकारी गराउन चाहन्छु। यो लगातार 6 गतेदेखि आन्दोलन गरिरहँदाखेरि पनि आन्दोलनकारी साथीहरू कोही पनि थकित देखिएको छैन। उहाँहरूको जोस, जाँगर, उहाँहरूको इच्छा शक्तिलाई हामी सम्मान गर्न चाहन्छौँ। यो इच्छा शक्तिको कारणले गर्दाखेरि हामीलाई जहाँसम्म लाग्छ यो केबल कार खारेजी यो आन्दोलनमा हामीले सफलता प्राप्त गर्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ अहिले अत्यन्तै लामो चाहिँ लाइन हामी देख्न सक्छौँ र अहिले नारा पनि लागिराखेको छ। खास गरिकन केबल कार निर्माणको विरुद्धमा सबैले नाराबाजी गरिराख्नु भएको छ र मूलत अहिलेको सरकार प्रमुख, कार्यकारी प्रमुख केपी ओलीको विरुद्धमा पनि नारा सशक्त ढङ्गबाट लागिराखेको छ र यहाँका चाहिँ मेयर अमीर महाजनको विरुद्धमा पनि यहाँ अहिले नाराबाजीहरू लागिराखेको छ, जसको कारणले गर्दाखेरि यो केबल कार बनाउनको लागि, सहज बनाउनको लागि यहाँका मेयर अमीर महाजनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो र यसैको विरुद्धमा आज विभिन्न जिल्लाबाट आउनुभएका आन्दोलनकारी साथीहरूले आन्दोलन गरिराखेको म सबै साथीहरूलाई अवगत गराउन चाहन्छु। र यो सामान्य आन्दोलन हो भन्ने मलाई लाग्दैन। यो पहिचानको आन्दोलन हो, यो सभ्यताको आन्दोलन हो, यो संस्कृतिको आन्दोलन हो, यो आस्थाको आन्दोलन हो। त्यस कारणले गर्दाखेरि आस्थाको आन्दोलन, संस्कृतिको आन्दोलन, पहिचानको आन्दोलन संसारमा हारेको कहीँ पनि मैले इतिहास पढेको छैन। त्यस कारणले गर्दाखेरि पनि यो आन्दोलनले विजय प्राप्त गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र आन्दोलनकारी साथीहरू आउने क्रम जारी नै छ। यो बजार नै ढाकिएको अवस्था छ। पहाडी इलाकामा यतिको आन्दोलन, यतिको जनमानस सामान्य होइन। हाम्रो आन्दोलन जारी रहेको हामी अवगत गराउन।